नमस्ते, स्वागत छ तपाईहरुलाई नेपाली ट्रेड हबमा। आजको भिडियोमा मैले आज र हिजो गरेको ट्रेडहरूको बारेमा एनालिसिस गर्नेछु। त्यसको पुरा कम्प्लिट मैले किन ट्रेड लिएँ, के कारणले लिएँ, ट्रेड लिनुको लजिक के थियो, त्यो कुनै लजिकल ट्रेड थियो कि थिएन, सबै यो भिडियोमा म भन्नेछु। लास्टसम्म हेर्नुहोला, धेरै लामो हुँदैन भिडियो। भिडियोलाई स्टार्ट गरौँ। अब म फुल स्क्रिन गरिदिन्छु पहिले। यो हाम्रो गोल्डको चार्ट हो, 15 मिनटको गोल्डको चार्ट हो। मैले अस्ति यो ठाउँमा पनि ट्रेड गरेको थिएँ बाई पोजिसनको लागि। यो ठाउँमा मैले प्रफिट गरेँ। अनि त्यसपछि फेरि यो ठाउँबाट मैले डाउनको लागि किन ट्रेड गरेँ भन्दाखेरि ग्याप अप ओपन भयो। अनि त्यसपछि मैले यो ठाउँमै डाउनको लागि ट्रेड गरिसकेको थिएँ यही ठाउँमा। ओके, अनि त्यसपछि यो अगाडिको ट्रेड हो है मेरो, यो अगाडिको ट्रेड। अनि त्यसपछि मैले फेरि जो यहाँ देखिरहेछ नि तपाईँलाई, रोक्ने टुडेको होइन, म कस्टम टाइम पिरियड 27 to 28 हेर्नु। यो जो ट्रेड छ नि 49, यो मैले 0.01 मा लिएको ट्रेड हो, 49 मात्र। यो ठाउँमा यहाँबाट लिएको ट्रेड यहाँसम्म आएको थियो मार्केट। यो ठाउँमा पुलब्याक हुँदाखेरि मेरो स्टप लस ट्रेल गरेको स्टप लस हिट भयो। अब म देखाइदिन्छु, डिटेल्स पुरा हेर्न सक्नुहुन्छ कति बेला लिएको ट्रेड हो होइन, कहाँनिर के भयो भने सबै थाहा भइहाल्छ यसमा। अनि यो ट्रेड चाहिँ हेर्नु, मैले यो ट्रेड चाहिँ 0.0 0.10मा लिएको ट्रेड हो। यसको चाहिँ हेर्नु, यसको रिजल्ट चाहिँ यो पनि सेम यही ठाउँबाट मैले लिएको। यो ट्रेड चाहिँ मेरो यहाँ आएर कहीँ क्लोज भएको थियो सायदै, मैले धेरै डाउनसम्मको लागि वेट गर्न सकेन, त्यस्तो त होइन, तर के भयो भन्दाखेरि मैले स्टप लस ट्रेल गरेर राखेको थिएँ, जसले गर्दाखेरि मेरो सानै टार्गेट हिट भएर 150 मात्रै आयो। 200 250सम्म प्रफिट चलिरहेको थियो। पछि मैले 150 नै बुक गरेँ। त्यसपछि मैले एभरेज स्ट्राटेजी युज गर्नुको लागि मैले 0.01मा गरेको थिएँ, त्यसले पनि ठिक छ, राम्रै $49 प्रफिट दियो। अनि त्यसपछि यो ठाउँमा पनि मैले अहिले दुईवटा ट्रेड लिएको छु। 0.01मा गरेको थिएँ, $7-8 प्रफिट देखिरहेको थियो। पछि मार्केट अहिले पुल ब्याक आएर रहेछ, फेरि मैले यहाँ ट्रेड गर्दैछु। यो ट्रेड किन भनेपछि हेर्नु, यो एउटा पर्फेक्ट ट्रेड हो। हाम्रो golden zone market lower low, यो हाम्रो हेर्नु, यो हाम्रो एउटा सप्लाई जोन हो, लोवर हाई मानौँ यसलाई, लोवर लो लोवर हाई, यसले ब्रेकआउट गर्न सकेन, यो पुल ब्याक भएको छ, सरी यसले ब्रेकआउट गर्यो लोवर हाई, पुल ब्याक आएर अब फेरि मार्केट माथि जानेवाला छ। तर यहाँबाट तल आउनुको कारण के भन्दाखेरि यो एउटा सप्लाई जोन हुनाले मार्केट यहाँबाट तल गएको। फेरि अब यसको लागि यो डिमान्ड जोन भएको हुनाले अब यहाँबाट मार्केट माथि जान्छ। यो ट्रेड चाहिँ ग्याप अप ओपन भएको हुनाले पनि ग्याप फिल गर्छ भनेर हामीले ट्रेड लिएको। अनि त्यसपछि लजिकल ट्रेड थियो कि थिएन त्यो हेर्नको लागि पनि अब हामीले higher high higher low higher high higher low होइन, हायर हाई हायर लो हेर्नु, यसले C1 बनायो, अनि एउटा पुल ब्याक आएर डबल बटम बनाएर फेरि त्यसपछि C2 बनाएछ, फेरि पुल ब्याक भएर गोल्डन जोनमा कति सुन्दर तरिकाको एउटा मार्केट यहाँबाट तल गयो। यानि कि यो लजिकल ट्रेड थियो हाम्रो, यानि कि यो प्रफिट हुनुपर्ने चान्स धेरै थियो। ल ठिक छ, मैले होइन पेसेन्स राख्न सकेन, छिटै मेरो ट्रेल गरेको टार्गेट हिट भयो। हुन त मैले एक्जिट गरेको होइन, आफै ट्रेल गरेको हिट भएको हो, फेरि पनि नो प्रब्लम। दोस्रो ट्रेडमा चाहिँ मैले हेर्नु, यसमा चाहिँ मैले राम्रो गरेँ, हेर्न सक्नुहुन्छ तपाईँ। यसको हेर्नु है, मैले 0.83मा है सेल गरेको थिएँ, 34मा आएर मैले क्लोज गरेँ मार्केट। यो चाहिँ नि त्यो ओपन प्राइस 4100मा 84मा आएर मैले यसलाई क्लोज गरेँ। यो त धेरै कम भयो मार्केट त। Close price take profit 4084, 4084 भनेपछि यो ठाउँमा आएर मैले माथि नै ट्रेड लगाएको थिएँ सायद, यो ठाउँमा आएर ओपन प्राइस, एक मिनट है, ओपन प्राइस 4100, 4100 भनेपछि हजुरको ल यो ओपन, मेरो ओपन प्राइस यो ठाउँमा आएर मेरो टार्गेट ट्रेल गरेको हिट गरेर मार्केट तल गयो। कति मजाले ट्रेल गरेको टार्गेट हिट गरेर मार्केट तल गयो। फेरि पनि म 2 दिनमा $200 प्रफिट भनेको सानो कुरा होइन। फेरि पनि यो लगाइरहेको छु।
यसको पनि के हुन्छ नेक्स्ट भिडियोमा चाहिँ म यसको पनि एक्सप्लेन गर्छु राम्ररी। Thank you so much यहाँसम्म भिडियो हेर्नुको लागि। अब डेली भिडियोहरू अपलोड हुनेछन्, यस्तै भिडियोहरू मैले गरेका ट्रेडहरूको सबै एनालिसिस गरेर राम्ररी म तपाईँहरूलाई डेली अपलोड गर्छु, डेली हेर्न सक्नुहुन्छ है। ल, thank you so much.